संदीप लामीछानेको बलात्कार सम्बन्धी मुद्दामा भोलि जेठ 1 गतेका लागि पेशी तोकिएको छ। यो भन्दा अगाडि उनको मुद्दामा पेशी नतोकिएको भने होइन, तर कहिले के बहानामा, कहिले के बहानामा उनको मुद्दाको सुनवाई हुन सकेन। डेट सरेको सरै मात्र भइरह्यो। टी20 विश्वकपको माहौललाई लिएर क्रिकेट प्रेमीहरू सन्दीपको मुद्दा छिट्टो निर्णायक मोडमा पुगोस् भन्ने प्रतीक्षामा छन्। दोषी भए जेल, निर्दोष भए खेल भन्दै यति बेला उनको मुद्दाको छिट्टो सुनवाई गर्नको लागि सन्दीपका समर्थकहरू र सामाजिक अभियन्ताहरू दबावमूलक आन्दोलन पनि गरिरहेका छन्। भोलि हुने भनिएको संदीप लामीछानेको पेशीमा अदालतले अन्तिम निर्णय सुनाओस् भन्ने सबैको माग छ। भोलिको सन्दीपको पेशीमा सन्दीपको पक्षबाट बोल्न राजनीतिज्ञ समेत रहेका अधिवक्ता रामनारायण बिडारी पनि थपिएका छन्। उनले पनि अब सन्दीपका पक्षमा बहस गर्नेछन्। सन्दीपको कानुनी टिमको संयोजन गरिरहेका अधिवक्ता सरोज कृष्ण घिमिरेले सन्दीपको पक्षमा बहस गर्ने टिममा बिडारी सहित अन्य 3 जना अधिवक्ताहरू थपिएको जानकारी गराएका छन्। नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य बनेका बिडारी फरक अनि चर्चित रूपमा चिनिन्छन्। उनी सन्दीपको पक्षमा रहेको कानुनी टिममा जोडिएपछि उनको टिम बलियो बनेको छ। भोलि हुने पेशीमा यदि फैसला सन्दीपको पक्षमा आएमा अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप खेल्न पाउने उनको आशा जीवितै रहन्छ। त्यसैले पनि भोलिको उनको सुनवाईलाई निकै महत्वका साथ हेरिएको छ।